नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै आइतबार काठमाडौँमा जुत्ता प्रहार गरिएको छ। प्रचण्डलाई लक्षित गर्दै जुत्ता प्रहार गरिएको भए पनि उनलाई भने लागेन। भरतमोहन अधिकारीको स्मृति दिवसमा भएको कार्यक्रममा सम्बोधन लगत्तै प्रचण्डलाई लक्षित गर्दै जुत्ता प्रहार गरिएको थियो। प्रचण्डलाई जुत्ता प्रहार गर्ने जुम्लाका रतन तिरुवालाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। उनी विप्लव समूहका कार्यकर्ता भएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रचण्डमाथि जुत्ता हान्ने रतन विरुद्ध कस्तो कारबाही हुँदैछ त? प्रचण्डले सम्बोधन गरेर मञ्चमा बस्न जान लागेका बेला उनलाई लक्षित गर्दै जुत्ता प्रहार गरिएको थियो। जुत्ता प्रहार गर्ने रतन तिरुवाका बुवा राज्य पक्षबाट मारिएका थिए। रतनले सुर्खेतमा अध्ययन सकेर केही समयअघि काठमाडौँ आएका थिए। प्रहरीलाई उनले तत्कालै नियन्त्रणमा लिएपछि उनले यस्तो बयान दिएका छन्। उनले भनेका छन्, प्रचण्डका कुरा चित्त बुझेनन्, जुत्ता हानिदिए। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। रतनको बयान उद्धृत गर्दै एक प्रहरी अधिकारीले दिएको जानकारी अनुसार प्रचण्डले बोलेका कुरा कहिले पनि पूरा नगरेको आक्रोश उनमा देखिन्छ। तिरुवामाथि प्रचण्डकै प्रेस सल्लाहकारले लात्ती हानेको दृश्य तपाईले यो भिडियोमा देखिरहनु भएको छ। सशस्त्र सङ्घर्षमा प्रचण्डले देखाएका सपना बिर्सिए, त्यतिबेला बोलेका कुराहरू अहिले पूरा गर्न सकेनन्। प्रचण्डले कार्यक्रममा आदर्शवादी कुरा गरेको मलाई चित्त बुझेन, त्यसपछि जुत्ता हानिदिए, रतनको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले जानकारी गराएको छ। अब थोरै चर्चा गरौँ यसअघि कुन कुन नेतामाथि भएको थियो त प्रहार। प्रचण्डमाथि नै यसअघि तत्कालीन माओवादीको चियापान समारोहमा एक सहभागीले माला लगाउने क्रममा थप्पड हानेका थिए। नेपाल सम्बत 1133 को अवसरमा तत्कालीन एकीकृत नेकपा माओवादीले भिरकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा प्रचण्डलाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए।
संयम भइदिनु हुन म आग्रह